अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवसलाई उत्सवको रूपमा मनाउँदैछ। माघ 21 गते सोमबार प्रदेश सरकारले आठौं स्थापना दिवस मनाउन थालेको हो। प्रदेशसभा सचिवालय परिसरमा मूल समारोहको आयोजना गरिँदैछ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवसलाई उत्सवको रूपमा मनाउँदैछ। माघ 21 गते सोमबार प्रदेश सरकारले आठौं स्थापना दिवस मनाउन थालेको हो। प्रदेशसभा सचिवालय परिसरमा मूल समारोहको आयोजना गरिँदैछ। प्रदेश प्रमुखको विशेष उपस्थितिमा मूल समारोह आयोजना गर्न थालिएको हो। बाजागाजा सहितको झाँकी प्रदर्शन, विभिन्न मन्त्रालयहरूका स्टलहरू समेत राखिनेछन्। यसैगरी स्थापना दिवसलाई भव्य र उत्सवमय बनाउन माघ 20, 21 र 22 गते 3 दिन प्रदेश मन्त्रालय, सचिवालय, निर्देशनालय र प्रदेश स्थित सबै कार्यालयहरूमा दीपावली गरी मनाउने कार्यक्रम रहेको छ। सिद्धगंगा नगरपालिका, लमही नगरपालिका, शिवराज नगरपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, सरुमारानी गाउँपालिकाले आआफ्नै क्षेत्रभित्रको कला, संस्कृति र वेशभूषा सहित झाँकी प्रदर्शन गर्ने कार्यक्रम राखिएको छ। झाँकीहरूको बीचमा प्रतिस्पर्धा गरिने प्रथम हुनेलाई 20,000, दोस्रो हुनेलाई 15,000, तेस्रो हुनेलाई 10,000 रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको छ। प्रदेश स्थापना दिवसमा लुम्बिनी प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। लुम्बिनीले हरेक वर्ष माघ 21लाई प्रदेश सभा स्थापना दिवस र फागुन 3लाई सरकारी स्थापना दिवसको रूपमा मनाउँदै आएको थियो। प्रदेश सरकारले दुईवटा दिवसलाई एकै दिन मनाउने गरी माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउन थालिएको हो।